आउँदै। अनि यतातिर चाहिँ हाम्रो गुराँस पनि फुलिसकेको छ, हेर्नुहोस्। यी गाइज, यहाँ
गाडी
लाइन लाग्ने।
लाइन।
म त आइजान्छु कि हो।
म गइजान्छु र अलि लगेर।
मन छिर्जानु पर्यो। Hello, good morning guys, welcome back to my YouTube channel. So guys, आजको भ्लगमा पनि तपाईहरुलाई स्वागत गर्दछु। सो गाइज, आजको मेरो भ्लग चाहिँ सुरु हुनेवाला छ मेरो गाउँको जङ्गलदेखि। सो तपाईले यो जङ्गलमा चाहिँ कहाँ जान लाग्यो होला भन्न ठान्नुभयो होला हैन। सो गाइज, आज म जाँदैछु शुद्धरीमा, किनकि मेरो गाउँदेखि हल्का ऊ माथि टपमा जुन चाहिँ हामी चाहिँ जङ्गलै जङ्गलको बाटो चाहिँ हिँडेर चाहिँ जानुपर्छ, त्यहाँ चाहिँ शुद्धरी छ, त्यहाँ शुद्धरीमा चाहिँ जाँदैछु गाइज। सो अहिले चाहिँ म चाहिँ आधी बाटोमा पुगिसकेँ होइन। मेरो गाउँ चाहिँ ऊ उतापट्टि हो, अनि म जाने भनेको ऊ माथि कता हो कता हो, यहाँबाट देखिँदैन होइन, जहाँबाट देखिन्छ त्यहाँबाट चाहिँ देखाइदिउँला म। अनि गाइज, एउटा खुसीको खबर चाहिँ पारी चाहिँ हाम्रो चाहिँ गुराँस फुलेको देखिरहेछ, हेर्नुहोस् त गाइज होइन। अब चाहिँ हाम्रो जङ्गलमा पनि छिट्टै चाहिँ गुराँसको चाहिँ पुरा रनभन छानेछ है। सो गाइज, हिँडौँ यहाँबाट होइन। अहिले गर्मी पनि धेरै छ, उकालीमुख चाहिँ एकदमै म थाकिसकेको छु, त्यही भएर एकछिन यहाँ आराम गरेको थिएँ। अनि त्यहीँबाट चाहिँ भ्लग सुरु गरिदिउँ त भन्ने कुरा लाग्यो, त्यहीबाट भ्लग सुरु गरिदिएको मैले। अब जाउँ यहाँबाट हामी होइन। अहिले चाहिँ म चाहिँ पुरै सुक्खा जङ्गलमा छु होइन, पुरै सुकेको घाँसको ठाउँमा छु। अनि यो ठाउँको मैले चाहिँ तपाईँहरूले चाहिँ भ्लग पनि बनाइदिएर चाहिँ हालिदिइसकेको छु होइन। यो मैले पछिल्लो महिनामा राखेको थिएँ होला, यदि तपाईँले हेर्नु भएको छैन भने यो ठाउँको भिडियो पनि हेर्न सक्नुहुन्छ है। सो गाइज, अहिले चाहिँ हामी लागौँ होइन सिधै ठाडो। यी यत्रो उकाली छ, पुरै सुकेको भन्छ होइन। यहाँबाट हामी लाग्नेछौँ अब सिधै शुद्धरीको घरतिर गाइज। ओके गाइज, भेटौँला अब फेरि सिधै शुद्धरी हुने ठाउँमा गाइज। ल ओके गाइज, अहिले चाहिँ म चाहिँ एउटा डाँडामा पुगिसकेँ। यहाँबाट चाहिँ हामी जुन ठाउँमा जाने हो त्यहाँको चाहिँ अलिकति चाहिँ सानो ठाउँ देखिन्छ, ऊ त्यहाँ माथि टपमा देखिरहेछ नि, हो त्यो टपमा हामी जाने चाहिँ त्यहाँ हो। अनि आज चाहिँ एक्लै छु होइन, कोही कोही मान्छेहरू चाहिँ गएर पनि फर्किसकेका रहेछन्, ऊ पारी देखिरहेछन् हल्का होइन, देखिरहेछन् त्यहाँ हिँडिरहेछन् त होइन, 5-6 जना जति। सो ओके गाइज, अनि हाम्रो गाउँबाट चाहिँ बिहानै गइसकेछन् कि सबैजना। अनि म चाहिँ अलिकति मेरो कुखुराहरूले चाहिँ खोरमा चाहिँ हुल्दा अनि उनीहरूलाई चाहिँ चारो दिँदा ढिलो भयो कि। खासमा म पनि जाने त बिहानै हो, साथीहरूसँग जाऊँ भनेको, तर अहिले चाहिँ अब एक्लै हुनु परेको छ। अहिले लगभग 9 बजिसक्यो बिहानको, अब एक्लै भए पनि जाऊँ, केही छैन गएर, किनकि आफ्नो गाउँघरकोतिर चाहिँ जानै पर्छ कि हामीलाई। किनकि हाम्रो घरमा चाहिँ बाइचान्स त्यस्तै केही भयो भने पनि उनीहरू पनि आउँछन्, अनि उनीहरूको घरमा त्यस्तो भयो भने हामीलाई पनि जानुपर्छ कि। त्यही भएर यो भनेको हाम्रो संस्कार हो, आफ्नो संस्कारले पनि बिर्सिनु हुँदैन होइन। यस्तै समयमा हामीले एकअर्काले चाहिँ समाजमा चाहिँ सपोर्ट गर्ने भनेको। सो बाटो पनि यहाँको चाहिँ एकदमै नराम्रो छ कि। यो खासमा चाहिँ यो ठाउँ चाहिँ के हो भनेपछि हाम्रो गाईहरू चर्ने ठाउँ हो कि यो, त्यही भएर मान्छे हिँड्ने बाटो चाहिँ खासै छैन। त्यही भएर हामी यहाँ बाटो चाहिँ ऊ पारिबाट छ त्यो डाँडाबाट होइन, तर हामी चाहिँ यहाँबाट चाहिँ सर्टकटमा हिँडेको अहिले चाहिँ। अब जाम हिँडौँ, अब वहाँ गइसकेपछि मान्छेहरू त धेरै होला, तर फिलहाल अहिले चाहिँ म एक्लै छु यार। एक्लै फेरि यताउति जान पनि एकदमै बोर लाग्छ कि, झ्याउ लाग्छ, लास्टै बोर लाग्छ मलाई। त्यही भएर साथी खोज्दै थिएँ, तर साथीहरू चाहिँ कोही भेटिएन, अन्तिममा चाहिँ एक्लै आनु परेको छ। ओके ठिक छ गाइज, केही छैन। अब अलिकति 10-15 मिनट जति लाग्ला हामी त्यहाँ चोखाइको घर पुग्नलाई। सो ओके गाइज, हिँडिराखौँ होइन, डाँडा पाखा रम्चाउँदै। अनि यतातिर चाहिँ हाम्रो गुराँस पनि फुलिसकेको छ, हेर्नुहोस् यी गाइज, यहाँ गुराँस फुल्या छ। अनि यतातिर पनि ऊ हेर्नुहोस् पुरै रातै छ, हेर्नुहोस् वन। अब अहिले चाहिँ एक दुईवटा रुख मात्रै फुल्या छ यतातिर, अब केही समयपछि चाहिँ पुरै फुल्ने छ कि यहाँ। अनि त्यस पछाडि चाहिँ यहाँको चाहिँ बियो चाहिँ एकदमै दामी हुनेवाला छ। अनि त्यस पछाडि चाहिँ म चाहिँ एउटा नयाँ स्पेसली वन डुल्नेको गुराँस देखाउनको लागि तपाईँहरूलाई चाहिँ एउटा भ्लग बनाएर चाहिँ देखाउनेछु है। अब यसको हेरौँ न, 2-4 दिन कुरौँ न, अझै पुरै टोटल्ली चाहिँ फुलिसकेको छैन। यो पुरै टोटल गुराँस फुल्यो भने त्यस पछाडि चाहिँ म यहाँ चाहिँ एकदमै रमाइलो गर्ने तरिकाले चाहिँ आउनेछु है गाइस। यो हेर्नुहोस् होइन, फुल्न चाहिँ फुलिसकेको छ यो।
यतातिर फुल्या छ, यहाँ तलतिर हेर्नुहोस् त्यो होइन। अहिले पुरै चाहिँ फुल्या छैन, तर पुरै फुल्नेवाला छ अब है। एक हप्ताभित्र चाहिँ यो फुल्छ होला, पुरै जङ्गल चाहिँ पुरै लाली गुराँसले चाहिँ ढाकेर चाहिँ झकमक्क बनाउँछ होला। सो गाइज अब यही हो, अब भेटौँला अब होइन सुद्धारी हुने ठाउँमा। सो गाइज त्यही भेटौँला है guys. So okay guys, finally हामी चाहिँ सुद्धारीको घर नजिकै पुगिसक्यौँ। अब यहाँबाट रोडमा चाहिँ पुगिसकेका छौँ। रोडदेखि ठ्याक्कै गाडी त छ अरे, यहाँबाट देखिरहेको छैन, अब देखिन्छ है यहाँबाट। रोडमाथि चाहिँ गुराँस फुल्या रहेछ यो दामी तरिकाको यार। ऊ माथि देखिरहेको छ नि त हल्का फुल्का मान्छेहरूको चहल पहल। ह यहाँ सुद्धारीको घर चाहिँ यहाँबाट अलिकति सानो सानो उकाली छ, त्यो उकालीमा चढेर चाहिँ हामी पुग्नेछौँ सुद्धारीको घर नजिकै। सो गाइज अब ठ्याक्कै त्यहीँ भेटौँला सुद्धारीको घरमै गाइज। के गाइज फाइनली हामी चाहिँ सुद्धारीको घरमा पुगिसक्यौँ है। हुन्छ हिँड्नुहोस्। कता हो बुझाउने यता मामा? ए हुन्छ, तपाईँहरू त बुझाउनु भइसक्यो होला।
हामी त अब बुझाइ खाइपिई तयार भयो नि।
ए ठिक छ,
जाने होला अब।
जाऊँ हिँड्नुहोस् दाइ, अगाडि हिँड्नुहोस् त, म थाहा पान्न के।
सागु त फर्काउन गेल्ने फेरि। ए हो लाने गाडी लगाइ लाग्छ।
लाइनो लाग्ने
अलि माटो गर्ने अरे।
म त आइजान्छु कि हो।
हो जान्छ। म गइजान्छु र अलि लगेर।
मन छिर जानु पर्यो। ए हुन्छ त, मागु पछि देखिन्छु त म।
जोर बजेर के हुन्न नि?
भित्र जाने।
म पनि गइजान्छु बुझाउन है। हजुर।
म त यहाँ आफै दिने बस्छु यहाँ त।
खै त निट बसालिदिन्छु भने के
हजुर हजुर हुन्छ।
बुढाबुढी भयो भने मन त उ गर्नु पऱ्यो नि।
50 हो। 50 कसको पनि लेखाउनु पलबारी 50। यो दाजु आमाजु
यता हात गर्ने उहाँहरू तपाईँको पछाडि नत्र त्यहाँ गजबज हुन्छ कि।
चाम्रो
भाइको र अब बेग्लै होला, भाइहरूको अलग हुन्छ।
ए मेरो गणेश रोका
भाइ हौ नि तिमी त। मेरो अलग अलग पल्ला बेग्रान पऱ्यो त्यहाँ।
मामा। ए हुन्छ।
यही सँगसँगै नास्ता है। पार्वती कता गयो? निरज कता गयो?
फुपू माइजू बिहानै आइजानु भयो त तपाईँहरू? ओहो, म त अहिले मान्छु कि एक्लै आइकन। हुन्छ हुन्छ। हजुर मामा। ए होइन ठिक छ। हुन्छ हुन्छ। कता उता हो? होइन म यति बस्छु। यति बस्छु म।
अहिले क्या म यो
हुन्छ म खाइकन आइजान्छु नत्र माइजू। हुन्छ हुन्छ अहिले खाम्ला। अनि खालम त राखौँ त नि। दे। ए भयो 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 भयो। गङ्गा जल यो। म खाइकन आउँछु फुपू। हुन्छ हुन्छ दे. हुन्छ माइजू म आउँछु आउँछु। हुन्छ माइजू। ए सोतर सोर्नु हुने हो? हुन्छ माइजू त्यसो हुन्छ हुन्छ। ल हाम्रो स्पेसली चाहिँ यहाँ चाहिँ पुरी रहेछ अनि हलुवा अनि तरकारी। ल ओके गाइज, हामी शुद्धरीमा पनि आइसक्यौँ। अब चोखिने कार्यक्रम भइसक्यो, म खाना खान्छु त्यस पछाडि घर फर्किने हो गाइज। सो भेटौँला अब बाटोमा के हुन्छ त्यही अनुसार रम्दै जाउँला guys. Okay see you guys. ल ओके सो फाइनली गाइज हाम्रो चाहिँ भोज भतियार प्रसाद खाएर चाहिँ सकिसक्यो। अब यहाँबाट चाहिँ म चाहिँ घर लाग्न लागिसकेको छु। एक्लै छु, अब एक्लै आएको एक्लै जानु पऱ्यो होइन। सो गाइज अब भेटौँला अब नेक्स्ट ब्लगमा के हुन्छ कस्तो हुन्छ, भोलिको ब्लग चाहिँ कहाँ जाने हो के गर्ने हो प्लानसहित भोलितिर चाहिँ एकदम खत्रै भ्लग लिएर आउनेछु गाइज। सो गाइज भेटौँला, see you guys, take care guys.